हल्लिएर पो त फेरि। ए
अहिले के हल्लियो?
ठिक छ, ठिक छ। ए उता झन् हल्लिन्छ। ल दह्रो उफ्रिने रहेछ है आज। आज इलामतिर गइँदैछ माङ्सेबुङ एसी जोड्नलाई। यहाँ हाम्रो सरहरूको एसीमा होस्, हेरौँ अब बाटो कस्तो छ पहाडमा, एसी कसरी जोडिन्छ। बाहिर म आकाश म है, ग्यास सिलिन्डर यहाँ छ हाम्रो, अरू सामान यहाँ पछाडि हालेका छौँ है, झर्दैन होला नि त। ल दमकबाट हामी आज उता माथि माङ्सेबुङ इलाम।
योपट्टि हिँड्छ नि भाइ।
ल गाइस, हामी चौपेटी हुँदै
त्यो
एक लाइन तातो
मासतिर अब लागिसक्यौँ माङ्सेबुङको लागि है।
ए
मेसिन चलिरहेको छ नि त।
ए हाम्रो के हो, के रिसोर्ट हो यहाँ हाम्रो जङ्गल पोइन्ट होला होइन। अब तपाईँको एसी सर्भिस गर्नु पऱ्यो भने चाहिँ नि हामीलाई भन्नुहोस्। तपाईँलाई म अहिले हामीहरूको यो युट्युबमा देखाइदिन्छु कि हामीहरूको काम गराइ हेर्नु, अनि तपाईँले त्यो अरूलाई बोलाउँदै बोलाउनु न, त्यो देख्नुभयो भने।
दमकदेखि फेरि उता टाढा हुन्छ नि त है।
ए इटरिया पनि छ त हामीहरूको,
इटरी पनि छ, इटरी कहाँनिर है?
भन्नु न अलिक परतिर त्यो सोरुम, कारको सोरुम नेरी, बिवाइडी सोरुम नेरी,
टाढाको बिवाइडी भन्दा पर,
सुजुकी हो कि बिआइडी के छ, अलिकति परतिर हो।
अलिक परतिर हो, पचुकी भन्दा अलिक परतिर हो।
त्यो एसी हो यहाँनिर हामी अस्ति पौडी खेलेको होइन गर्मीमा, देखिँदैन होला, देखिन्छ
सिमेन्टको त निकै ठुलो बनाइदिएको रहेछ नि भाइ यार, फोटो देखाएको थिएँ कि निकै लामो बनाएको रहेछ क्या त्यो उक्लै पो बनाउनु आँटेको केटाहरूले त।
ऊ पर हो त्यो ड्याममा।
अहिले पानी छ? अहिले छैन नि, भोलितिर फिनिसिङ गर्न सक्छ होला।
सिमेन्ट ढलाई गर्ने होला नि त होइन फर्स्ट।
सिमेन्ट प्लास्टर साइड साइडको भइसक्यो कि मुनि मात्रै, मुनि चाहिँ भोलि गर्नुपर्छ।
तपाईँले त्यो एसी राख्दाखेरि नि अब हुन त अब आफ्नो आफ्नो इच्छा पनि हो होइन, तर हामीहरूको माध्यमबाट हामीहरूको थ्रुबाट राख्नुभयो भने नि भाइ यस्तो भयो त होइन, ढुक्कै हाम्रो टाउको माथि भयो नि त, तपाईँले टेन्सन लिनै परेन त्यतापट्टि, ढुक्कै जिम्मा दिए जस्तो होइन। टाइम टाइममा यसो एक वर्षसम्म हामीले सर्भिसै दियौँ भने पनि धेरै राहत मिल्छ नि त तपाईँलाई। वर्षमा तपाईँको क्लिनिक र होटल उति वर्षमा नभएको पनि दुईचोटि सर्भिस त गर्नैपर्छ, डिप क्लिन क्या, त्यो चाहिँ राम्रो केयर गर्दाखेरि चाहिँ अनि चाहिँ अलिकति लङ लास्टिङ हुन्छ। त्यसरी राख्नु पऱ्यो भने भन्नु न, त्यसरी राख्दा तपाईँलाई अलिकति पछिसम्मको लागि उयो हुन्छ।
अघि त भाइ कति एउटा हालेको छु दार्जिलिङमा।
त्यहाँभित्र दुईवटा छ,
कति 1.5
एउटा 1.5को एउटा 1को।
भ्याउँछ होला है। लाइटिङ गर्दाखेरि यताउति गर्दाखेरि लगभग 15K आउँछ मन्थली, 15K आउँछ।
हजुर, 15,000 चाहिँ आरामले आउँछ।
त्यो मिसिनहरू पनि चल्छ होला नि त त्यो, अनि हिटर मिसिन हुन्छ नि त त्यो उसमा त, अनि त्यसले त सनन हान्छ नि त, एसीले भन्दा धेरै हान्छ त्यसले।
फेरि यस्तो हुन्छ नि, एसी राख्दाखेरि नि सर, उसले 12 घन्टा कन्टिन्यू चलेर चिसो बनाउनु र 6 घन्टा चलेर चिसो बनाउनुमा फरक पर्छ। फेरि 6 घन्टा चलाएर चिसो बनायो भने 6 घन्टा रेस्ट पायो, तर 12 घन्टै चलेर चिसो बनाउनु पऱ्यो भने त त्यसको आयु चाहिँ कता पुग्छ भन्नु त? अब कुन चाहिँ धेरै टिक्छ होला त ल भन्नु? 20-25 वर्ष टिक्नेमा त्यो 12 घन्टा चल्नुपर्ने त 5-6 वर्षमै जाने भयो। 6 घन्टा रेस्ट पाउनेले त 20-25 वर्षसम्म पनि पुग्ला नि त। रेस्ट गर्दै चल्न पाउँदा त उसले पनि त्यस्तो चाहिँ असर पर्छ है फेरि सर। चिसो त पुर्याउला त पुर्याउला, तर 12 घन्टा चलेर पुर्यायो भने त त्यो त धेरै लामो समय जाँदैन। हो, त्यो कुरा चाहिँ विचार गर्नुपर्छ मान्छेले। त्यो यो नेपालमा चाहिँ अहिले सबभन्दा ठुलो समस्या त्यही छ, मान्छेलाई चिसो भइरहेछ भन्ने हुन्छ होइन, तर कुन तरिकाले चिसो पुर्याइरहेछ भनेर त्यो चाहिँ जानेको हुँदैन। अनि पछि बिग्रेपछि या यो त टिक्दैन, यो त नराम्रो, यो त होइन, जस्तो सुकै ल्याओस् न, एलजी नै किन नहोस्। एउटा हामीले उहाँ थुपारिरहेको छौँ, कत्रो ठुलो छ त बिरयानी हाउस होइन, त्यो मुनि एक तम्को एसी छ हो एलजीको, त्यो एलजी भनेर हो, त्यो टेलिफोन छ नि त, त्यो पनि यही चारवटा कोठा होला त्यतिखेर।
29 and I find myself wondering what did happen to the last 10. I ran away with my life, fast forward, never turn back again. It's kind of funny that the more we pass time, the more we need to set them rewind. And 19 was the year I had to leave you, but now I'm seeing all the signs. Is this really happening? I can't believe it's true. I'm just as
यो त चारवटा कोठा बिरयानी एलजी भनेर एक चम्चा हाल्दा त कहाँ हुन्छ त अनि। अरू त्यो तपाईँको अवै सबै जस्तो भनौँ न होइन, यिनीहरूले पनि राम्रो केयर गर्ने हो भने चाहिँ जान चाहिँ जान्छ अलिकति।
Life lessons come one in a dozen. The other 11 give something from nothing. I sit here looking for an answer. Maybe the biggest question was in the last chapter. You gave me the soul I have today.
हामी
Without you, I never could have moved away.
कता पुगिसक्यौँ त?
But now I see what you teach. I do believe I always should have stayed.
हाम्रो भाषा चाहिँ ठिक छ क्या, गीत सुन्दै आइ भन्दै
मौसमको मजा लिँदै
मौसमको मजा लिँदै है। अहिले टक्क पुग्ने हो, काम भक्का हो गर्ने हो होइन।
कारोबार।
ल यस्तो खालको गाडीलाई कति पर्छ अहिले छ? यो महिन्द्राको होइन यो?
Lessons come one in a dozen. The other 11 give something from nothing.
फुलेको
यो क्याबिन भएको यो
Give something from nothing. Life changes just open the
20 लाखमा आउँछ यो?
आउँछ।
पुरानो कि नयाँ?
पुरानो।
ए
नयाँ त महँगै होला।
24 पर्छ नयाँ,
नयाँ त
34 पो। आम्मामा,
15 सोह्र मजाले आउँछ।
त्यो एसी हो यहाँनिर हामी अस्ति पौडी खेलेको होइन गर्मीमा, ए देखिँदैन होला, देखिन्छ
त्यस्तो त निकै ठुलो बनाइदिएको रहेछ त यार।
ऊ पर
फोटो देखाएको थिएँ कि निकै लामो बनाएर बनाएको रहेछ क्या फ्रिजमा। ठुलै पो बनाउनु आँटेको केटाहरूले।
त्यो ड्याममा।
अहिले पानी छ,
अहिले छैन नि, भोलितिर फिनिसिङ गर्न सक्छ होला।
सिमेन्ट ढलाई गर्ने होला नि त होइन?
सिमेन्ट प्लास्टर साइड साइडको भइसक्यो कि मुनि मात्रै, मुनि चाहिँ भोलि गर्नुपर्छ।
तपाईँले त्यो एसी राख्दाखेरि नि अब हुन त अब आफ्नो आफ्नो इच्छा पनि हो होइन, तर हामीहरूको माध्यमबाट हामीहरूको थ्रुबाट राख्नुभयो भने नि त्यो फाल्टु व्यापारीले बेच्दाखेरि उसले जति नाफा खान्छ नि त्यो अलिकति पर्सेन्ट त अब हामीलाई पनि देला, तपाईँलाई पर्ने चाहिँ उस्तै नै हो पैसा होइन। तर त्यहाँभन्दा उताको फाइदा चाहिँ के हुन्छ भने त्यो व्यापारीलाई उता दोकानबाट किन्दा के अरे उनीहरूसँग टेक्निसियन बोलाइदिन्छन् उनीहरूले होइन, उनीहरूले थाहा हुँदैन, केही भयो भने टिपाइदियो अनि उनीहरूले बोलाइदिन्छन्। बोलाउँदाखेरि कम्पनीको अब कहिले आउने कसरी आउने होइन, त्यहाँ अलिकति झन्झटिलो हुन्छ। तर हामीहरूको उसबाट गर्नु भने भाइ यस्तो भयो त होइन, ढुक्कै हाम्रो टाउको माथि भयो नि त, तपाईँले टेन्सन लिनै परेन त्यतापट्टि, ढुक्कै जिम्मा दिए जस्तो होइन। टाइम टाइममा यसो एक वर्षसम्म हामीले सर्भिसै दियौँ भने पनि धेरै राहत मिल्छ नि त तपाईँलाई। वर्षमा तपाईँको क्लिनिक र होटल उति वर्षमा नभएको पनि दुईचोटि सर्भिस त गर्नैपर्छ, डिप क्लिन क्या। त्यो चाहिँ राम्रो केयर गर्दाखेरि चाहिँ अनि चाहिँ अलिकति लङ लास्टिङ हुन्छ। त्यसरी राख्नु पऱ्यो भने भन्नु न, त्यसरी राख्दा तपाईँलाई अलिकति पछिसम्मको लागि उयो हुन्छ।
कति त भाइ कति एउटा हालेको छु त्यहाँ क्लिपमा।
त्यहाँभित्र दुईवटा छ,
कति 1.5
एउटा 1.5को एउटा 1को।
भ्याउँछ होला है। लाइट गर्छ यताउति गर्दाखेरि लगभग 15K आउँछ मन्थली रिटर्न, 15K आउँछ।
हजुर, 15,000 चाहिँ आरामले आउँछ।
त्यो मिसिनहरू पनि चल्छ होला नि त त्यो, अनि हिटर मिसिन हुन्छ नि त त्यो उसमा त, अनि त्यसले त सनन हान्छ नि त, एसीले भन्दा धेरै हान्छ त्यसले। फेरि यस्तो हुन्छ नि एसी राख्दाखेरि नि सर, उसले 12 घन्टा कन्टिन्यू चलेर चिसो बनाउनु र 6 घन्टा चलेर चिसो बनाउनुमा फरक पर्छ। फेरि 6 घन्टा चलाएर चिसो बनायो भने 6 घन्टा रेस्ट पायो, तर 12 घन्टै चलेर चिसो बनाउनु पऱ्यो भने त त्यसको आयु चाहिँ कता पुग्छ भन्नु त? अब कुन चाहिँ धेरै टिक्छ होला त ल भन्नु? 20-25 वर्ष टिक्नेमा त्यो 12 घन्टा चल्नुपर्ने त 5-6 वर्षमै जाने भयो। 6 घन्टा रेस्ट पाउनेले त 20-25 वर्षसम्म पनि पुग्ला नि त, रेस्ट गर्दै चल्न पाउँदा त उसले पनि त्यस्तो चाहिँ असर पर्छ है फेरि सर। चिसो त पुर्याउला त पुर्याउला, तर 12 घन्टा चलेर पुर्यायो भने त त्यो त धेरै लामो समय जाँदैन। हो, त्यो कुरा चाहिँ विचार गर्नुपर्छ मान्छेले। त्यो यो नेपालमा चाहिँ अहिले सबभन्दा ठुलो समस्या त्यही छ, मान्छेलाई चिसो भइरहेछ भन्ने हुन्छ होइन, तर कुन तरिकाले चिसो पुर्याइरहेछ भनेर त्यो चाहिँ जानेको हुँदैन। अनि पछि बिग्रेपछि या यो त टिक्दैन, यो त नराम्रो, यो त होइन, जस्तो सुकै ल्याओस् न, एलजी नै किन नहोस्। एउटा हामीले उहाँ थुपारिरहेको छौँ, कत्रो ठुलो छ त बिरयानी हाउस होइन, त्यो मलाई एउटा 1 टनको एसी छ हो एलजीको, अनि एलजी भनेर भयो त्यो, त्यसले चाहिँ संसार भ्याउँछ त? भ्याउँदैन नि त नि, चारवटा कोठा छ त्यतिको। अनि भाइ यो त अनि 4-5 जना टेक्निसियन, धेरै टेक्निसियनहरू लगाइसकेको छ। म त वाक्क भइसक्यो भाइ, 5-6 जनाले यसमा फेल खाइसक्यो, तिमीहरू पनि फेल खान्छौ होला, तिमीहरू हेरौँ है त कतिको रहेछ भनेर चेक गर्दै थियो। एकचोटिमै त्यो हामीले पत्ता लगाइहाल्यौँ, अब त्यो कम्प्रेसर डाउन भइसकेको छ धेरै चलेर। अनि त्यो दाइले अँ होला भाइ होला, त्यही भएर होला भन्दै थियो, लगेकै छैन त्यो एसी, त्यत्तिकै फ्यालिरहेछ। त्यस्तो हुन्छ क्या भाइ। त्यो त चारवटा कोठाको बिरयानीमा एलजी भनेर 1 टनको हाल्दा त कहाँ हुन्छ त नि। अरू त्यो तपाईँको अवै सवै जस्तो भनौँ न होइन, यिनीहरूले पनि राम्रो केयर गर्ने भने चाहिँ जान चाहिँ जान्छ अलिकति। हामी कता पुगिसक्यौँ त? ओ हाम्रो भाइ चाहिँ ठिक छ क्या, चिलमा गीत सुन्दै है, हाई भन्दै
मौसमको मजा लिँदै
मौसमको मजा लिँदै है। अहिले टक्क पुग्ने हो, काम भक्का गर्ने हो होइन।
एसी कारमा।
ल यस्तो खालको गाडीलाई कति पर्छ अहिले सर? यो महिन्द्राको होइन यो?
फुलेको
यो क्याबिन भएको यो 20 लाखमा आउँछ यो?
आउँछ।
पुरानो कि नयाँ?
पुरानो।
ए
नयाँ त महँगै होला त।
24 पर्छ नयाँ?
नयाँ त 34 लाख।
34 पो? आम्मामा।
सेकेन्ड ह्यान्ड चाहिँ 15-20 लाखमा मजाले आउँदो रहेछ होइन?
हामी गइरहेका छौँ, बाटोमा छौँ, हामी यात्रा गरिरहेका छौँ। होङ्कु रिसोर्ट, होङ्कु रिसोर्ट रहेछ त्यहाँ पर। बाटो जस बन्दैछ, बाटो बन्दैछ बिस्तारै बिस्तारै। धेरै चिसो हुने ठाउँमा आइपुगिसक्यो। यो डाँडामा चाहिँ हाइकिङ गर्ने खालको रहेछ भाइ। यो डाँडामा हाइकिङ गर्न जाने खालको रहेछ, हेर त। सिङ्गल डाँडा छ, थुम्को क्या, कतैतिर टच भएको छैन क्या, यस्तो चुच्चो। यो डाँडाको टुप्पोमा चाहिँ अब यहाँ माङ्सेबुङ आइपुग्यो है। म ग्यास झार्छु अब।
मान्छेले चाहिँ
कहाँ राख्ने? यहाँ राख्ने हो?
ए सामान चाहिँ यहाँ राख्दा न, म मान्छे पठाइदिन्छु भित्रबाट।
पर्छ ल, अझै छ, उताबाट झिक्नुपर्छ होला भाइ त्यसलाई त।
बस्दै गर्नु भाइ,
ल
पर घरबाट मान्छे पठाइदिन्छु।
त्यहाँ म बनाइहाल्छु नि त्यसलाई। यो ग्लेन्डर छोडिदेऊ लु, छोडिदेऊ।
बस्दै गर्नु न, म पठाइदिइहाल्छु भित्रबाट।
ल ल ल ल, यहाँ झारिसक्यो सामान। अब this is Mangsebung. अनि what is this gate चाहिँ हामी आइपुग्यौँ नि त होइन। अब कहाँ जोड्नु पर्ने हो, जोडौँला। हामीलाई छोडेर गाडी गइसकेको छ। ल भ्यू हेर्नुहोस् त, भ्यू तराई देखिन्छ कि क्या भाइ। गाइज यो यता हामी माङ्सेबुङको एउटा के चोक हो अहिले सोधौँला होइन। यहाँनिर चाहिँ हाम्रो यो सर्भरहरू राखेको एउटा उसमा है, हाम्रो अफिसमा यहाँनिर एसी, यो सर्भरलाई कुलिङ दिनको लागि टक्क यसकै छेउमा एसी। यहाँनिर हामीले स्ट्यान्ड ठोकिसकेका छौँ, मास्टर स्ट्यान्ड है इन्डोरको लागि। त्यस पछाडि यहाँनिर हामीले मार्किङ पनि गरिसकेका छौँ होल बनाउनलाई, तर लाइन छैन। अब लाइन गयो इन्भर्टरबाट, अब हामीहरूको हिल्टी चल्दैन, त्यस कारणले हामी अब पर्खिँदैछौँ स्ट्यान्ड हान्नको लागि।
ए हिल्टी हान्न होल बनाउन र आउटडोरको लागि हामीले स्ट्यान्डहरू पनि यहाँ रेडी पारिसक्यौँ र यो स्ट्यान्डलाई हामी यहाँनिर अब मार्किङ गरिरहेछ मैले।
यहाँनिर हेर्ने बेला पो यो हेरौँ,
यतातिर लाइन आउने बित्तिकै ड्याङ ड्याङ ठोकिहाल्ने हो। मैले कहाँनिर मार्किङ गरेको छ सर? यहाँनिर छ,
ब्याट्री चेक गर्नु छ
यहाँनिर एउटा, यो एउटा होल, यो अर्को होल, यहाँ अर्को होल। ल यसरी चाहिँ यहाँनिर गरिन्छ। अब यहाँ जेनेरेटर चलाउँ भन्दाखेरि यहाँ हाम्रो दाइलाई टेन्सन दिइसक्यो जेनेरेटरले हो, लाइन नआएको कारणले जेनेरेटर पनि फेरि भनेको बेलामा यसले के यहाँ हरियो छ कि के छ, यो सिसामा नि हरियो देखिन्छ कि के देखिन्छ हेर्नु त भित्र। यो जेनेरेटर पनि बनाउनु पर्छ जस्तो छ अब एसी बनाउनेले। कस्तो छ सिस्टम यहाँ फेरि थाहा छैन।
एकचोटि यो चेक गरौँ त कति उयो छ पावर।
भोल्टेज
लाउनु
कुन पहिला चेक गर्नु, ब्याट्री
डिसी भोल्टेज
12 12 11 आइरहेको छ त, स्ट्रङै छ त। अब सेल्फ हान्नु त यसको कहाँ छ? सेल्फ हान्दा घट्छ कि घट्दैन?
होइन, यस्तो चाहिँ भइरहेको छ क्या।
अन गर्ने कहाँ हो? अन गर्ने
यो चेक गरौँ त एकचोटि।
फ्युजहरू दिएर राख्नु नि त, ठिक छ फ्युज पनि।
आइरहेको
अनि कि यसको समस्या चाहिँ के भयो भने नि, जस्तीसम्म चाहिँ हानिँदै थियो यहाँदेखि पावर चाहिँ उता गइरहेको छैन क्या, त्यहाँभित्र चाहिँ तार छिन्यो कि जस्तो लागिरहेछ मलाई।
कहाँदेखि
त्यो डिस्प्लेमा देखाउँछ नि त,
त्यो डिस्प्लेको उसमा हेरौँ न त त्यो फ्युज, यो फ्युज अहिले नहाल्नु, सर्ट मार्न सक्छ कि एकछिन त्यहाँ पहिला हेरौँ, तार छिनेको छ भने अनि गरौँ न नि त।
शङ्का लागिरहेछ मलाई चाहिँ।
हामी लाइनको पर्खाइमा छौँ, लाइन आउने बित्तिकै ठक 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 ठोकेर गइहाल्ने हो। यहाँ हामीलाई फेरि यो
शङ्का लागेको थियो।
यताबाट माथि जाने एसीको आउटडोर यहाँ छ, प्यानासोनिक, ग्यास छैन भन्ने कुरो छ। अनि इन्डोर यहाँ छ, हामीले रेडी बनाइसकेको छौँ लगाउनको लागि। ग्यास पनि हाल्नुपर्छ, ग्यास पनि ल्याएको। भाइले यहाँनिर दुःख गरेर जसरी भए पनि एउटा दुलो चाहिँ यहाँ हामीले बनायौँ है, लाइन खोल्न लगाएर मगाएर। त्यसपछि अब हाम्रो यहाँ भनेको अर्को भनेको आउटडोरको लागि स्ट्यान्डको लागि होल भइरहेछ, यहाँ हानिसकेको छौँ हामीले। ओ भाइ सिधा हान न, नहल्लाउ न भाइ, भरे खुकुलो हो भने
छिर्दैन नि त
कति भित्र गएको छ हुन्छ होला।
खान्छ त्यसमा दिनु त हानिदिइहाल्छ।
खोइ छोड त हेरौँ, एउटा ठोकिसकेर चाहिँ हान्नुपर्ने रहेछ नि त अलिकति। ल ठिकै छ।
मोटो ओइ लाइन छ। अँ छ।
कस्तो हतौडा। पहिला त मुनिकोलाई ट्राई गर, छिर्छ छिर्दैन।
आमामामा, यसमा स्टेटमेन्ट डेन्जर छ त।
Made in Nepal.
होइन, भ्लग बनाउँदै हाल्नुहुन्छ?
अँ हेर्नु न त्यहाँ मोबाइलमा हाल्नु त, हाल्नु त मोबाइलमा
कुन हो त? लाइभ गर्नुहुन्छ कि भिडियो चाहिँ अपलोड गर्नुहुन्छ?
भिडियो अपलोड पूर्वाञ्चल इलेक्ट्रोनिक्स हाल्नु त
फेसबुकमा कि युट्युबमा?
युट्युबमा।
ल युट्युबमा दिनु।
ल फुलबाट खिचिदिउँ, छेलिदिँदो रहेछ।
पूर्वाञ्चल के इलेक्ट्रोनिक हो? कुन चाहिँ हो यो?
अँ त्यो सबै हो, त्यो च्यानलै हाम्रो माथिको यो हो। त्यहाँ हेर्नु त। देखिँदैन रहेछ त यहाँबाट।
त्यस्तो फास्ट सर्भिस।
अनि यहाँ पनि त अनि के, अनि हामी नआएको बोलाइसक्दा हामीले जाउँ भनेर हामी पर्खिँदा पर्खिँदा गरेर आएको यहाँ अहिले आउँदा पनि उल्टै हामी नै पर्खेर।
अनि बिर्तामोडमै थियो भनेको होइन? बिर्तामोड थियो भनेको होइन?
बिर्तामोडमा हिजो
ए
कहाँ गएर भेट्टा भयो त?
यो साह्रै तल भएन अनि यो
हुँदैन।
बच्चाले कोरिदिन्छ फेरि खराब कुरो
के को बच्चाले भेट्नु हो त्यहाँ?
जान्छ।
सब्सक्राइब हान्नुभयो त?
सब्सक्राइब
त्यहाँ हानिदिनु पऱ्यो नि त हेरेपछि।
मेरो हुन्छ है, म लगइनै गरिसकेँ।
हो र? ए
तल विलर्समा पनि आफूहरूले राखिदिएको हो क्या है?
हो।
कहिले यो
कहाँ पो अरे?
विलर्स भनेको त्यही विलर्सको त हो त्यो, उनीहरूको त्यो ग्यारेज थियो नि तल।
अँ ग्यारेजमा हो।
अँ हो, त्यही त हो।
ठुलो ठुलो भयो।
माङ्सेबुङ होइन सर, यो के चोक पो हो?
मान्छे पनि हो, चोक त होइन, मान्छेमै हो।
माङ्सेबुङै हो। कसो हुन्छ।
इन्डोर हाल्ने।
इन्डोर हालौँ अब, यहाँबाट खिचौँ ल इन्डोरको लागि चाहिँ।
यो त कहाँदेखि निकाल्ने डिस्प्लेको
त्यसको टेन्सन नल्याउ न, बोका उता, त्यसको टेन्सन नल्याउ न, यता चाहिँ नबटाएर क्या यसलाई।
हजुर।
ल
पानी चाहिँ खोलेर यतिकै।
त्यतिकै अडियाएको मैले लिन। पानीको बटारियो।
त्यो रिमोट चाहिँ कहाँ छ?
धेरै माथि गर्दै यहाँ त
मिलाउनु पाइप
कुन पाइप मिलिरहेछ त, ठेलेर राख्दा भयो त। रुक है त, म उताबाट टाँसियो छ, टाँसियो होइन, टाँसियो है।
फोहोर खानु न अब।
यो पाइपले हो,
पाइपले होइन, निक्लिएछ पाइप।
हो त्यसो भए त्यति नै हो। भयो हँ,
अँ, तान्नु अब।
रुक है ल, यसलाई कुन पारा भने नि छोड्दै छोड्दै
पानीको खोलिदिनु पऱ्यो, पानीको पाइप, पानीको पाइप खोलिदिइहाल्नु अहिले।
यो जे गाँठी भयो है, हुन्थ्यो नि त होइन।
कलकाटी हान्ने
वाल गाँठी बाँधिदिनुपर्छ। हँ,
जाँदैन होला
पिन गाँठी,
तिन काटीहरू
टिनको गाडी जान्छ नि।
जान्छ।
यस्तो गइहाल्छ नि, जाँदैन रहेछ हौ। है। बाँध्न त मिल्ने रहेछ, ल्याउ नि त उयो बाँध्ने चाहिँ, यो तारले उ यहाँ बाहिर छ तार बाँध्नु पनि पर्दैन कि।
त्यसले बाँध्नु हो, त्यसले बाँध्नु।
ए त्यही ल्याउनु न छ भने। ऊ त स्ट्यान्डको कार्टुन च्यातेर ल्याउ त,
कति चाहिन्छ?
उता च्यात न अलिकति।
जस्तो
हो त्यति ल्याऊ।
अर्को चाहिन्छ? बलका चाहिन्छ?
चाहिँदैन। ए त्यता मोबाइल खिचिरहेको छ, उता काम गरिँदैछ अनि हुन्छ त्यसरी हुन्छ त। There is indoor and here is outdoor. यहाँ बसौँ स्ट्यान्ड बोले यहाँ।
कहाँ पो
ल खिच्दैछ नि।
बनाएर छिटो आएर सामान रेडी गर्ने, भोलि आएर भरे यतै सुत्ने।
अच्छा ठिक छ। ल लु त भाइ, let's get out outdoor placing. ल्याउ न ल्याउ न, चढेला म यहाँ। Give it to me. रुक, यसरी छिराउनुपर्छ ल पहिला यसरी। उप्स, या या या, छोडिदेऊ, नट ल्याऊ। त्यो वासर पनि ल्याऊ त।
अर्को यस्तो लामो।
त्यो त
चाहिएको होला हौ। देऊ कस्ने।
क्लियर गर्ने कि जोड्ने त? क्लियर गर्ने कि जोड्ने?
जोड्नुपर्छ। फ्लेयर गर्दा पनि हुन्छ होला हुन त होइन, फ्लेयर पनि ल्याउनु त।
अनि केमा लाग्छ फेरि?
हजुर
केमा लाग्ने? कि उब्रेको?
अँ राख्नु न बेरेर।
पार्टी पामा त अनि साह्रो खुसी हुन्छ होला त पायो भने त है। पछि काम लाग्छ यो? लाग्छ।
खै देऊ त भाइ, कटर देऊ। ए कटर यहीँ छ, सलाई रेन्च देऊ,
लाइटर छ? लाइटरको यहाँ चल्दै छैन। मान्छेको
स्क्रुड्राइभर देऊ।
चारको एलएनकी चाहिने रहेछ।
त्यो चाहिँ पानीले हाल्दा के हुँदैन र?
उहुँ, उहुँ।
हावा आउट गर्ने त होला होइन?
एसीलाई काम लाग्दैन।
मिलटको भएको होइन यस्तो?
के भए पनि छ।
कहाँ ग्यारेजमा?
हुन्छ, त्यो त निकै ठुलो है अन्त।
मान्छेलाई त एसी नै चाहिँदैन, यहाँ त कहाँ जाडो पो हुन्छ हौ गर्मी महिना। बिल्डिङमा त जाडो हुँदो रहेछ होइन?
ओ केटा हो, के गरेको त्यहाँ? त्यो नगर्नु ल। फेरि गेडा चेपिन्छ जहाँ।
जस्ता पाता मात्रै गर्ने, जस्ता पातामा राख्न मिलेन।
त्यो कल्पना बस्नेले पैसा दिएको छ अरे होइन पाएको त।
लाउ त फ्लेरिङ काट त। यता छ। ए हो त्यहाँ छ।
हेर्नु।
जहाँ काटेर निकाल न अलिकति लाम। ए त्यहाँ जोडेको छ, जहीँ काटे नि हुन्छ, जहीँ काटे नि हुन्छ।
जोडेको। हजुर। त्यो मोटर बिग्रेको होइन?
कसको राउटर बिग्रेको त फेरिदियो नि त मैले गएर।
ए हो, अनि त्यस्तो आवाजको फिर्ता दिनु पर्दैन अरे? चार्जर चाहिँ चार्जर चाहियो।
यता यसमा फुलाइदिउँ।
मेसिन चाहिँ मैले लगाएको।
त्यसमा
यसको अर्को नट देऊ,
कुन न कस्तो
त्यो नट देऊ न।
यो भरे त्यो जोड्नु भने त आउँदैन होला नि त, त्यो जोड्नु भने त आउँदैन नि त, त्यहाँ जोड्नु हो भने त नट आउँछ त यता।
के आउँदैन, आउनु पर्दैन नि त।
ए
ल्याउन यसको अर्को यस्तोको। सही भयो त नि,
ठिक्क नि।
देखाउँछु ल कस्तो भएछ। ए खतरा भएको छ। ए ट्याक्क। ए फुल टिप्ने मन
ओह्रालोमा पछि गयो होला त्यो। उता ल अनि यस्तो अट्टो भइरहेछ, अनि यसको मुनि यस्तो स्टिक छ नि,
सही भयो त नि।
ठिक्क नि।
देखाउँछु ल कस्तो भएछ। ए खतरा भएको छ। ए ट्याक्क। ए फुल टिप्ने मन यो पनि दामी होला। पहिला म डिस्चार्ज जोड्छु, अनि त्यस पछाडि सक्सनलाई सेल्फ भ्याक्युम गराइगरी जोड्छु म। देऊ त। अर्को
उल्टै माथि छ।
यो चाहिँ सँग। हुन्छ, चारको लिङ्क ल्यायो ल्याउ त। ए यो पनि जोड्दा त हुने रहेछ त,
यो जोडेर चाहिँ
पाइप लाउँदा हुने रहेछ त। ए फ्लस गरिदिउँ न त, फ्लस पनि गरौँ न त ल। सो मैले अब यहाँनिर के गरेको छ भने एउटा कुरो अलिकति देखिएको छैन होला, यो वायरिङ यसरी मैले ब्राउनमा रेड, ब्लूमा ब्लू र ओरेन्जमा येल्लो लगाएर अब यो अर्थिङको अर्थिङमा गरिदिँदा गर्ने।
यसले चलाइदिएन दाइ,
अनि त्यस पछाडि यो एसी चलाउने हामीले
यसले नै चलाउनुपर्छ।
हो, हुन्छ
पर्दैन होला फ्लस भनेको पर्छ।
पर्छ। अर्थिङमा अर्थिङ जोडिदिएँ, म टेप पनि लगाइदिन्छु। तर म अब एकचोटि इन्डोरको कनेक्सन हेर्छु है, ठ्याक्कै मैले यहाँनिर कनेक्सन गरेँ जस्तै कनेक्सन छ कि छैन त्यो म एकचोटि कन्फर्म गर्छु। अनि त्यस पछाडि यहाँबाट म फ्लस गर्छु फ्रिजमा गरेँ जस्तै। यो डिस्चार्जबाट निस्केर यताबाट घुमेर आउँछ, त्यस पछाडि पाइप जोड्ने देखाउँदै जान्छु। पहिला म भित्रको वायरिङ हेरेर आउँछु। वायरिङ हेर्नुपर्छ, त्यसको वायरिङ हेर्नुपर्छ। के गरेको
लुज कन्ट्याक्ट भयो।
ओ भाइ, वायरिङ हेर्नुपर्छ क्या त्यसको पहिला। माथि राखिदेऊ न त्यसलाई। कस्तो छ हेर माथिको कलर।
छोड त, 2 र 3 होइन, रातो माथि रातो छ कि छैन?
एकमा रातो, सबभन्दा सुरुमा रातो, लाइन न्युट्रल,
तिम्रो उयोले छेल्यो कि नत्र म यहीँबाट देख्ने रहेछु।
रातो, निलो, पहेँलो।
रातो निलो पहेँलो, एकमा रातो, 1 2 3। ल ठिक छ।
ठिक छ।
म यहाँ हेर्छु एकचोटि। म यही स्टप गरेर यही भिडियोबाटै हेर्नुपर्ने भयो।
चलन।
सेम
डिस्प्लेमा हेर त।
छैन।
ओइ, छुट्टी भएको?
रिमोट कहाँ पो राख्दैछ अघि?
हजुर, यहाँ त्यो सेतो दिनुपर्छ होला।
रिमोट दिएको थिएँ नि अघि।
ओइ, माथि लगा। छुट्टी भइसक्यो कति? अनि बक्सी चाहिँ खेल्न आइहाल्नुपर्छ। परिवारमा कल गरिदिनु।
डिस्प्लेमा आइसकेको छ। तँ अड्केको हो त्यहाँ? हँ? अनि नखोलिदिनु,
खोल्नु नि।
बन्द गरिदिनु अनि खोल्ने?
ठिकै बात ठिकै बात हो गेम म्यागे।
हजुर।
त्यो किन गरिराख्नु?
म त त्यतिकै अल्छी लागेर यहाँ गरिरहेको थिएँ, अब इन्भाइट गरिहाल्छ भने खेलिहाल्ने,
यो सबै यो पनि खेलिहाल्नु।
एक मात्र।
नजानेको
न्युक्लियर हो तपाईँ, न्युक्लियर हो।
रमाइलो मात्रै हो नि। न्यु त
आहा,
पहिला आउँदै खेलिने क्या।
त्यही भएछ।
एउटा किनिहाल्न अनि गेमलाई जित्यो 1 लाख रुपियाँ टपअप गरेर दिएर के हुन्छ? ओके, ओइ, सापट्टि चाहिँ मलाई पनि दिनुपर्छ है। मलाई चाहिएको 500 रुपियाँ चाहिएको थियो, हेल्प माग्दाखेरि दिनुपर्छ है मलाई पनि। अहिले होइन।
त्यही राख न, उता ठाड्यौ न भित्तामा।
4:40।
हेर्ने के भयो हामी? हो
दुधो भएछ त कराएको।
यस्तो
फिङ्गर क्रस छ नि।
फेरि गर त भयो। अब म कहाँ थिएँ छिटो हुन्छ। खेल्दिनँ म त यो टाइम पास। यता छैन अनि के हो, यता गयो।
बसेको छु।
जाँदिनँ यहीँ बसेर छ।
कस्तो
म हो अलिअलि त्यति अझ
मलाई
यहाँ हो।
अनि ओइ।
के भन्नु यहाँ गेम खेल्दैछु।
समाउनु।
के भन्नु यहाँ गेम खेल्दैछु नि के हो?
त्यो त्यहाँ छोरी थियो।
होइन होइन, कहाँ पो झारी पठायो?
झारले
अरे कोही
स्कुप देऊ यहाँको, स्क्रुड्राइभर देऊ,
उसको त कहाँ मसँग।
झारले त
स्क्रुड्राइभर चाहिँ देऊ नि त।
यहाँ पो उयो भन्ने नि त्यो खै त्यहाँबाट अर्काको केटीहरूसँग डुली हिँडेछ होला नि।
यो घर पनि सक्दैन नि
यो सेटिङ चाहिँ कसरी बनाउँछ यो पब्जी?
बट्टाबाट निकाल्नै पर्छ। यो लाइन यहाँ चलाउन ल्याएको होइन,
हेर्छु मैले
कालोलाई चाहिँ मुनि हालेको भन्थ्यो,
मुनि हालेको।
कालोलाई चाहिँ मुनि
बाबु मैलाको नाति हौ,
बोल्नु
बाबु मैला नाति बाजे होइन हुन्छ।
बोल्नु।
किन यस्तो हल्लिएको के? What is this? यस्तो साह्रो हल्लियो अन्त नि कहाँ हुन्छ हौ?
सिक्किममा गएर उसको बनाउनु
बरु यो मात्रै दामी लाग्छ त। अन्त त्यो दिदी छ भने भने केटा। ल मेरो पछाडि अनि
ऊ झर्किरहेको बाबु।
ए कहाँ गयो?
मार्छ
अलि मऱ्यो।
मारिदियो। अङ्कलको एक
जबरजस्ती हुन्छ।
मारिदियो।
कहाँ गयो? मरेछ नि त्यहाँ।
कहाँ छ त दाइ?
अलि सजिलो लाग्यो भने त भयो त, जबरजस्ती पो नगर्ने हो त।
कहाँबाट एनिमी देख्छ देख्छ कि मार्छ
के हो?
मेरो पनि डर
अङ्कल यो के हो? What is this?
हावा लागेर
के हो?
पुस्नुपर्छ जोडेर।
ए हजुर, माथि चढेर हान्नु रुखमाथि चढेर
दस हान्ने नि।
जोडिसक्यो सरहरू।
यहाँ फ्लस गरिँदैछ है साथीहरू, त्यो अघि छोडेको पाइपबाट फ्लस यसरी गर्नुपर्छ, सक्सन पाइपबाट। केही निस्क्यो? जोड्दैन त्यसो भए, जोड्दै
बन्द गरिदिनु।
पर्दैन होला, हाल न।
यहाँको
ऊ माथि होला।
यहाँको।
अब अलिकति गर। भयो त। खोलिदेऊ नि त्यहाँ, त्यहाँ खोलिदेऊ त। एलेङ्कीले बन्द गर। बन्द चाहिँ गर न।
पुरै दाइ।
बन्द भयो, बन्द भयो।
भयो जाँदैन।
ल यहाँ गाइज अब यो सेल्फ भ्याकुम हुँदैछ। कम्प्रेसरले भित्रको हावा आफूले बल गर्न सक्ने सम्मको बाहिर फाल्छ यसरी। जब यहाँ उसले फालिसक्छ, फाल्न सक्ने जति, त्यस पछाडि हामी सबै मिटरमा लक गरेर बन्द गरेर सबैतिर अनि एलेङ्कीले उ गरेर फेरि भ्याक्युम मेसिन जोड्छौँ। जाँदैछ अझै?
भयो, मजाले गर है। बन्द भए पछाडि यसलाई म बन्द गरिदिन्छु। अब हामी भ्याक्युम चलाउँछौँ। आउटडोर त बन्द भयो नि, ए कम्प्रेसर त फ्यान मात्रै चलेको होइन, थाहा भएन अहिलेको साउन्ड अहिलेको साउन्ड
चेन्ज छ।
चेन्ज छ। के चेन्ज छ?
अब
बिहानको चेन्ज हो। ल
सबै यो गर्ने
यो उयो देऊ त मलाई, यसको उयो काठको त्यहाँ छ।
म के हो यहाँ? गाडी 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 गाडी। ल हिँड्यो हिँड्यो। ओइ
भ्याकुममा गयो मिटर, एलेङ्कीले त खोला खोइ त चलेन त। ए
ओ मेरो यहाँ
खोइ त नि चलेन त नि,
हुन्छ। अन गर्नु।
बिग्रियो यो। हँ थुक्क खोइ स्क्रुड्राइभर यहाँ चल खोल्यौ। यताबाट हाल न। गाइज अब भ्याक्युम हुँदैछ है। हामीले भ्याक्युम चलाएर यहाँ पनि अन गऱ्यौँ, ओपन गऱ्यौँ, खुल्ला गऱ्यौँ र यहाँनिर पनि एलेङ्कीले पनि खुल्ला गऱ्यौँ है। अनि त्यो हाम्रो उयोले त पुस त गरेको छ नि होइन, घुमाउनेले। एलेङ्कीले पनि अन गरियो भ्याक्युम। अब यहाँ मजाले यसले हावा तान्दैछ। Hello sir, यहाँ कहाँ छ यसो होटल सोटल केही खाजासाजा खाने ठाउँ? खाजा खाने ठाउँ कहाँ छ? हँ, कहाँ जाउँ भाइ, त्यो चल्दै गर्छ। गाइज अब हामी खाजा खान जाने।
अघि के भनेको छैन?
खोइ सोध्नु त। अँ हुन आँट्यो, अब भइहाल्छ। छैन नि, कहाँ अरे? चेक गर त। ल
चढ्ने कि चढौँ?
किन चढ्नु, यहीँबाट हुँदैन? लु न मिलाउ न यहाँ छिटो।
डिस्चार्जको
यहाँ लक भयो नि होइन?
ग्यासै छैन यसमा।
अह जिरो।
त्यही भएर
लजालु मुस्कानले प्रियसी। एउटा गीत गाइदिउँ त।
गाइदिनु।
Well, we only need the AC when we're feeling hot. Huh? होइन? And we only need the fridge it's when we're feeling hot. Okay. Okay. That's it, that's it, that's it. That's enough.
हालेको मैले
Wow.
होइन
So no, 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 no. Where we only need the rose when it's missing home. यो पावर सकेट चाहिँ देऊ नि त खोलेर। एसी चलाइदिइहाल्छु त, यो बन्द गर्दै गर ल, फोहोर पर्छ।
कहाँ जान्छ हौ? जहाँ खाजा खान त पाइन्छ होला नि।
अब एसी चलाइदिन्छु है त।
स्टार्ट हाल्नु भएको? आइए पिज्जा बनाउने यहाँ मान्छे को को पढाउनु हो यार तपाईँहरू?
एउटै हातले कसरी छिराउने होला त्यसलाई? यसरी पोजिसन एन्ड पुस it and wall. ल भित्तामा चेप्ट्याम होइन।
कोहरू भयो
आठ। ल अब म अन गरेँ,
हो कि? म त छैन कि भनेर।
टुङ्गाक्क गरेर साउन्ड आयो। अब हामीसँग यहाँ रिमोट छ, अन अनि कुलिङ मोड 16मा, ठिक छ।
तिमीहरू कहाँको तिमीहरू हो?
ल अब बाहिर ग्यास मिलाउनु पर्छ है त। How much खोल न,
गर्दैछ नि।
120, 110मा पनि हुन्छ होला, अहिले चिसै छ मौसम। पङ्खा चल्न थाल्यो। यसको अब तातो हावा फिल गरौँ ल यहाँ। वेल तातो हावा, वेल तातो हावा आइसकेको त छैन। के छ यहाँ? कति भयो भाइ? कतिमा गयो? बढाउ, 110 बनाएर राख ल। अब वास्तवमा के भयो भने टाढाको बाटो आइयो, पुरानो एसी हो कि नयाँ एसी हो हामीलाई थाहा भएन, सिर्फ एसी जोड्ने कुरो मात्रै थाहा भयो। अनि हामीले त्यस्तो धेरै मेटेरियलहरू केही लिएर आएनौँ, जसले गर्दाखेरि हामीले यहाँनिर अलिकति ऱ्यापिङ टेप लाउन चाहिँ पाएनौँ। जति यहाँ पुरानो उसमा लगाएको छ त्यतिमै सीमित रह्यो। कुनै दिन कुनै बेला मौका मिलेर यता आइएछ भने हामी यसलाई ऱ्यापिङ गरिदिनेछौँ। झोलामा इन्सुलेसन चाहिँ थोरै रहेछ र ड्रेन पाइप पनि रहेछ। अनि यो यसमा चाहिँ पाइप पनि थिएन, यसलाई अलिकति इन्सुलेसन गरेर ड्रेन पाइप पनि यहाँ लगाइदिएको छौँ। कहाँ पुग्यो?
अहिले ठ्याक्कै तपाईँले भनेको
110। सो मैले यहाँ हल्का हट हट फिल गर्न थालिसकेँ है। मैले हल्का तातो पनि फिल गर्न
120सम्म पुग्यो त।
120 पुग्यो। अच्छा, मैले यहाँ भित्र चिसो फिल गर्नु पर्यो अब यो अनुसारको त।
15-20।
वा वा आउन थाल्यो त,
ल ल ल
खतरा आयो त।
ल।
खतरा आयो, खतरा। आउनु त यहाँ,
यस्तो गेम खेल्न कसले आउँदो रहेछ यार।
यताबाट आउनु न, यताबाट फिल गर्नु हो यहाँ, फिल गर्नु यहाँ छ नि,
मलाई आइज यहाँ मारे।
छ नि होइन? अब तपाईँहरूले एउटा के गर्ने, मल्टिप्लगबाट चलाउने कि पावर सकेट जोड्ने? यहाँनिर एउटा जोड्दा हुन्छ है।
हामी त्यो आफै गर्छौँ, त्यो तपाईँहरू नभए तपाईँहरूले गर्ने काम
ल ल ल, त्यो हाम्रो काममा पर्दैन पनि। यहाँबाट हट पनि आइसक्यो।
यसले चाहिँ तातो फाल्ने हो। पानी चाहिँ के कहाँदेखि आउँछ यो?
हो, त्यहाँदेखि बाहिर भर्नु पर्दैन, यहीँ छोडिदिनु।
पानी भर्नुपर्छ? आफै पानी फेरि ल्याउन गाह्रो हुन्छ है फेरि।
एकदम ठिक छ ग्यासको लेभल।
पानी भर्नुपर्छ नि दाइ, फेरि उता पानी चुहिन्छ नि। यहाँ काटिदिनु नि त्यसो भए। होइन दाइ, बच्चा बच्चा काटिदिनु।
काटिदियो म त।
हुन्छ हुन्छ, म हामी म्यानेज। यसरी नबनाउनु नि दाइ, यो उनीहरूलाई पानी जान्छ नि
ल फाइनल यसलाई गरिदिइहालौँ।
यो चाहिँ के हो खासमा? ग्यास भर्नुपर्छ यहाँ।
ठिक।
यहाँ राख न, यहाँ राख, सामान थन्क्यौँ ल। त्यो हाम्रो सरलाई के फोन गर्नुपर्छ कि आउँदै हुनुहुन्छ?
कविन्द्रलाई गरेको थियो, आउँदै होला।
हान्नु त कहाँ आइपुगिसक्नु भयो एकचोटि सोध्नु त। स्क्रुड्राइभर ए यहाँ रहेछ।
कविन्द्र कहाँ आइपुग्यो फेरि? ए ल, यहाँ सक्यो उहाँहरूले त। ल ल, हामी चिया नास्ताहरू गर्दै।
किनभने यहाँ स्पिकर छ नि त।
यसको जोडिन्छ क्या।
मै गएँ भने त भएन होला नि त।
होइन, यहाँ तपाईँलाई मैले मोबाइल दिएर नि यसरी लु बोक्नु, अब म यहाँ जान्छु हेर्नु, ए म फिल गर्छु। अब यहाँ यस्तो सुपर कुल आएछ, हात राख्दा कठ्याङ्ग्रिन्छ होइन, यो छ नि त। अब म यो यहाँ बोलिरहेको छु नि त होइन, यहाँ बोलेको पनि त्यहाँ सिधै त्यहीँ बोलेको जान्छ क्या, जस्तो माइकमा बोले जस्तो ठ्याक्कै यहाँबाट क्लियर आउँछ।
मैले बुझेँ।
अनि जति पर गयो भने पनि त्यो प्राङ्क गर्नेलाई इन्टरभ्यू
अब यो मोबाइल पनि तपाईँले बोक्नुपर्छ, त्यो स्पिकर पनि तपाईँले बोक्नुपर्छ, तर म गएँ भने त आउँदैन होला नि।
होइन आउँछ नि, तपाईँ उता पर जाँदा पनि त्यहाँ साउन्ड गइसक्छ यसबाट।
कसरी आउँछ?
यो त्यसको लागि हो क्या। खतरा चिसो भइरहेछ यहाँ, यसलाई पनि डाइरेक्ट आउने भयो अब।
ए अनि स्ट्यान्ड पनि बवाल रहेछ नि त फेरि।
अनि त्यही त कहिलेकाहीँ राखेर गर्नुपर्छ नि त, एकछिन चार्जै होस्। ल यो हाम्रो काम पास भइसक्यो, किनभने बाहिर
बढार्दा धुलो उठ्छ होला कि, पुस्नु क्या पानीले बिस्तारै यसो बिस्तारै भित्र छिरी जान्छ होइन।
ए अँ बिस्तारै बिस्तारै होइन निभाएर गर्दा नि भयो नि त।
यो निभाएर के भयो, त्यो ओइल ट्युबै अनि फेन चलिरहेछ नि त, त्यो फेनले तान्छ नि त सबै।
यो उसबाट पानी पनि आइसक्यो होइन, यसको पनि फेन मजाले मस्त चलिरहेछ, तातो हावा पनि फालिरहेछ, एकदम डन भयो काम। ल